हेलो नमस्कार अनि स्वागत छ सबैजनालाई। आज चाहिँ हामी चाहिँ दुई भाइ आएको छ। आज यो भिडियो चाहिँ हाम्रो रोयल मगर युट्युब च्यानलमा आउँदैछ। म चाहिँ रोयल मगर अनि उहाँ हुनुहुन्छ
म चाहिँ घमण्ड केसी।
घमण्ड केसी। सँग आज एउटा सानो पोडकास्ट भिडियो बनाउन लागि हामी चाहिँ यो रातिको समय आइरहेको छ है। त्यही भएर आज हामी कस्तो हुन्छ भन्दा एकदम आज चाहिँ रमाइलो हुन्छ। आज चाहिँ बवाल हुनुपर्छ केटा होइन, आज चाहिँ बवाल हुनुपर्छ।
बाबा।
जस्तै हामी गाउँघरमा रोल्पा रुकुम भनेको एउटै हो। उहाँ चाहिँ रुकुम मान्छे हुनुहुन्छ, म चाहिँ रोल्पाको मान्छे हो र हामी दुईवटा जिल्लाको एउटै सिमाना पर्छ कि मजाले हामी एकजनालाई के अरे उहाँजनालाई म्याक्सिमम् अब एक रात कति 2-3 घन्टा लाग्छ होला म्याक्सिमम् भने होइन।
त्यस्तै सिमानाकै मान्छे हो हामी।
त्यहाँ सिमाना 1 घन्टा लाग्छ। सो त्यसले गर्दा आज एउटा भिडियो बनाऊँ कि भनेर हामी आएको छौँ। अनि उहाँलाई सोध्न चाहन्छु, सबैभन्दा पहिले भिडियोको अन्तिममासम्म तपाईँले हेरिदिनु साथ दिनु होला भन्ने म आशा गर्दछु। तर आज चाहिँ उहाँको सबभन्दा पहिले चाहिँ उहाँको बारेमा बुझ्न चाहन्छु, उहाँले गाउँमा के गर्नुहुन्थ्यो र कसरी के कसरी जिन्दगी बिताउनु भयो भन्ने कुरो चाहिँ उहाँसँग आज चाहिँ हामीले भोलो कसरी गर्नेछौँ। अनि स्वागत छ हजुरलाई यो हाम्रो रोयल मगर युट्युब च्यानलमा।
सबैजना नमस्कार।
हजुर।
अनि मेन कुरा, अनि मेरो नाम चाहिँ घमण्ड केसी।
अनि तपाईँको घर रुकुम होइन त?
हजुर हजुर, मेरो घर चाहिँ रुकुम नै हो,
रुकुम कुन ठाउँ पर्यो तपाईँको?
रुकुम खारा।
खारा।
हजुर,
खारा गाउँपालिका।
वार्ड नम्बर 5, त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 5। लाई त
अनि उहाँले चाहिँ गाउँघरमा के कस्तो गर्नुहुन्थ्यो तपाईँले भन्नुहोस् न।
गाउँघरमा त सबैको यस्तै त हो नि, बस्ने खाने हल्लिने त्यही हो, विकल्पै छैन अरू। गाउँमा के चाहिँ गर्न सकिन्छ र? गर्न खोज्यो भने केही हुँदैन, कसैले केही गर्न दिँदैन।
अनि एकदम।
मेन कुरा
अनि पढाइ कहाँसम्म गयो तपाईँको?
पढाइ त ब्याचलर पास गरियो, अनि नेपालमा केही नहुने छ, कोरियन भाषा पनि पढियो, के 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 गरियो, गर्नु चाहिँ पैसा त दह्रो खर्च गरियो, त्यही ऋण लगाएर अनि यता खाटीतिर भाँसिएको।
अनि मम्मी बुवाहरूले अनि बुहारीले के गर्नुहुन्छ त?
होइन, मम्मी बुवा चाहिँ मम्मी हाउस वाइफ, बाबाले पनि पहिला परदेश नै धाउनु भएको, छोरा पनि त्यस्तै भयो। अहिले बाबा घरमै हुनुहुन्छ, अनि बुढी चाहिँ जब गर्दैछ अनि डिग्री पढ्दैछ।
अहिले है।
हजुर, छोराछोरी बोर्डिङ पढ्दैछन्।
अनि छोराछोरी चाहिँ सानो छन् होइन अहिले चाहिँ? ल ठिक छ। अनि तपाईँ के अरे मलेसियामा आउनु कति भयो अरे?
म 2 वर्ष पुग्न लाग्यो म्याक्सिमम्। छैन
ल ठिक छ। अनि गाउँघरमा चाहिँ रमाइलो भयो, जस्तै तपाईँले गाउँघरको त हुन्छ नि, अब तपाईँले त्यस्तो त गर्नु भएन होला, जस्तै कसै काँक्रा चोर्ने होइन,
गरेको हो, सबै गरेको,
काँक्रा चोर्ने, कोही सुन्तला चोर्ने
के छोडेन भन न, मुला चोर्ने काम त पहिला बचपनमा के सबै गरियो।
त्यस्तो
काँक्रा चोर्ने सबभन्दा मेन कुरा चाहिँ त्यो तिज अष्टमी आउँछ नि, नाचको बेलामा सबै त्यो गाउँघरमा जम्मा हुने, घर खाली।
हो। अँ अँ
त्यति बेला साथीहरू जम्मा भएर चोरेर कति धेरै खाइयो, कति धेरै कुरै नगर मामा। त्यति बेला फेरि चोट लागे पनि चोट लाग्दैन थियो त्यति बेला, त्यो जोसको बेलामा त्यो चोट लागे पनि नलाग्ने कि चोरको बेलामा, चोर्ने बेलामा कति झल्लियो कति यस्तो जिन्दगी त आम्मामा, भस्म रमाइलो, गाउँ लाइफ भक्कै रमाइलो।
अँ अँ साँच्चै अँ सानो। अनि तिम्रो काँक्रा पनि कोर्यो होला।
त्यो त त्यति बेला देखिन्न क्या, त्यो चोरेको बेला त्यस्ता काँडा साँडा त के हो के हो, काँक्रा र अनि जो चोरेको छ त्यो देखिने हो, अरू त्यो घाउको देखिन्न। भोलि बिहान थाहा हुन्छ कि अब यति कोरेछ मलाई, यति कोरेछ भन्ने हुन्छ। त्यति बेला त केही थाहा हुन्न, चोर्ने हो सक्यो, जसरी पनि चोर्ने हो त्यो।
अनि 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 नुन खुर्सानी चाहिँ कसले बोक्थ्यो फेरि? नुन खुर्सानी
त्यो जुगाड त साथीहरूले कसरी गर्थ्यो कसरी थाहै हुँदैन केही, गरिहाल्ने कि अटोमेटिकली त्यो चोर्ने भन्ने होला, अटोमेटिकली एउटा साथी जुटिहाल्छ क्या, यो यो ल्याउँछु म भन्ने पुगिहाल्छ त्यो।
पहिले नै।
त्यो त पहिल्यै अटोमेटिकली गरिहाल्छ कि साथीले, एउटा हुन्छ कि त्यो साथी नुन खोर्सानी ल्याउने अटोमेटिकली भइहाल्छ क्या, त्यो चिन्तै नगर, पहिला चोर्नु पऱ्यो।
अनि चोर्ने चाहिँ कति बेला? राति?
राति मध्याह्नको बेला क्या, अब त्यो नाचगान सुरु भयो नि तिजको बेला, अष्टमीको बेला जब छम्किन्छ नि त्यति बेला जानुपर्छ त्यसको घरमा। राम्रोसँग हेर्ने बेला नाचमा को को आएको छ, फ्यामिलीको कसको आएको छ अनि त्यो हेर्ने, त्यति बेला टाप हानिदिने हो त्यसको घरमा, त्यो कोही छैन आज भनेर ट्याप्पै त्यसको घरमा जाने हो हेरेर क्या, त्यहाँ नाचमा को को आएको छ अनि को नाचिरहेको छ, फ्यामिली कसको आएको छ, त्यो घर कसको खाली छ, त्यहीँ जाने हो चोर्न। पहिला मेन कुरा साथीभाइ जम्मा भयो त्यहीँ जाने हो चोर्न।
अनि त्यो के भन्छ मकै गोदा पनि भाँच्यो होला।
त्यो मकै त देखिँदैन त्यति बेला, मकै त सम सुम यस्तो, अब जान अन्जानमा भए पनि गल्ती त हुन्छ, यसरी के मकै क्या यसरी लग्ने हो ओके, किनकि रमाइलो हुन्छ है त्यो त, साथीभाइ धेरै हुन्छन् बसमा मजा बसमा रमाइलो हुन्छ नि त्यो बेला।
अँ त्यो त यस्तो। भोलि बिहान अनि त्यसको भोलि गाउँमा चाहिँ अलिक रमाइलो हुन्छ किनकि
त्यो मकै फेरि यस्तै ढालेको मकै उड जान्छ क्या, तर जानी जानी ढाले पनि त्यो मकै उड जान्छ, रमाइलो चाहिँ हामीलाई हुन्छ नि त।
उतो उठ्छ।
यस्तो मस्काएर लग्ने अगाडिबाट खुब मजा आउने, गाउँघरको लाइफ यति मजाको हुन्छ नि।
अनि भोलि बिहान
Village is best, no city, village is very best.
अनि
भव्य रमाइलो लाग्छ मलाई भिलेज।
अनि भोलि बिहान चाहिँ के आन्टीहरूले के भन्नुहुन्छ त्यहाँ गाउँको आन्टीहरू?
बिहानपल्टि यस्तो हुन्छ है, बिहानपल्टि त्यो अब आफ्नै छिमेकीको चोरे पनि छिमेकीले गाली गर्छ, के भन्ने हुन्छ भने चाहिँ काँक्राको त गाली पनि लाग्दैन करे, पानी त हो नि, पानी त हो नि भन्ने हुन्छ।
अँ त्यो अँ त्यो अँ
उसको गाली सुन्न अगाडि गएर को मुर्दाले चोरेछ, आफै गएर क्या अगाडि, यो को मुर्दाले चोरेछ हिजो राति त्यो तपाईँ उता जानुभएको थियो गाउँ उ गर्न, म पनि त्यहीँ गएको थिएँ, तपाईँले देख्नुभयो नि भन्ने आफैलाई भन्नुपर्छ।
अँ
म पनि तपाईँहरूसँग गएको थिएँ, त्यो देख्नुभयो नि, म त होइन, को मुर्दाले चोरेछ भनेर आफै जानुपर्छ फेरि अगाडि त्यहाँ।
अँ
तर काँक्राको गाली लाग्दैन, धेरै नगर्नु गाली भन्छ आफै, फेरि आफै भन्नुपर्छ।
अँ फेरि चोर चाहिँ अब चोरा चोरी।
त्यो त थाहा छ त उसलाई भन्ने कि काँक्राको गाली लाग्दैन अङ्कल आन्टी जो भए पनि, अब छिमेकी काकी काकी अनि काकी काकी जो भए नि, यो गाली धेरै लाग्दैन नगर्नु, काँक्राको गाली लाग्दैन, कसले चोरेछ चोरेछ, काँक्रा त भइगयो फेरि आइहाल्छ नि, पानी परेपछि धेरै वर्ष भन्ने सम्झाउनु, गाली चाहिँ गरिहाल्छ भप्पाले गर्छ है, तर गाली लाग्दैन नि भन्छन् काँक्राको, त्यही भएर झन् चोर्छ हामी काँक्रा धेरै।
अँ अँ गर्दा गर्छ। कहाँ फलफुलमा अनि गद्दु पनि चोरेर सब्जीमा लागि चाहिँ गद्दु चाहिँ
गद्दु चाहिँ त्यो एउटा गद्दु फेरि थरी थरीको हुन्छ क्या, एउटा काले गद्दु, एउटा सेतो गद्दु भन्ने हुन्छ, मलाई मनपर्छ सेतो गद्दी।
यसो अँ अँ ऊ चाहिँ
त्यो म तरकारी चाहिँ कहिल्यै बच्चैदेखि तरकारी खान्न फर्सीको म घरमा पनि, तर सेतो गद्दु चाहिँ उस्याएको खान्छु क्या, कति मिठो क्या, फक्क फक्क होइन।
अँ अँ त्यो चाहिँ मिठो मिठो चाहिँ हुन्छ। ऊ चाहिँ मिठो हुन्छ।
त्यो चाहिँ चोरेको छु मैले दुईचोटि।
त्यस्तो ठुलो कि सानो?
ठुलो, त्यो सानो त मिठो हुन्न, ठुलो पाकेको रातो भएको।
अँ
मान्छेले के गरेर हुन्छ भने त्यसलाई कसैले डोकामा राखेको हुन्छ, त्यो सेतो गद्दु अलिक धेरै ठुलो हुन्छ क्या, कोहीले डोकोमा राखेको हुन्छ, कसैले सजाएर राखेको हुन्छ नि, त्यो चाहिँ चोरेको छु दुईचोटि।
अँ ऊ त ठुलो।
त्यसलाई मैले धेरै लाइफमा दुईचोटि चोरेको छु, धेरै होइन।
अनि घरमा मम्मी बुवाले के भन्नु भएन?
मैले ल्याएर भान्सा कोठामा राखिदिन्थेँ, मम्मी बाबाले यो कहाँदेखि आएको भन्नुहुन्थ्यो।
अँ
अब जग्गा अलि हाम्रो फेरि घरदेखि टाढा पनि थियो क्या, त्यही तल फल्या रहेछ, तपाईँले देख्नु भएन छ भन्यो, सक्यो कुरा, आफ्नै जग्गामा फल्याएको छ भन्नु पऱ्यो, सक्यो त नि।
अँ
अब यस्तो हुन्छ हाम्रोतिर के हुन्छ भने त्यो फर्सीको अनि काँक्राहरूको बिउ चाहिँ यसरी छर्किन्छ, कहाँ पऱ्यो त्यो थाहा हुन्न नि त अब जग्गामा होइन।
अँ
अनि भनिदिने यसो भनिदिने कि यतातिर तल गहिरातिर फल्याएको थियो, कतातिर फल्याएको थियो, त्यही लिएर आएको, यसमा पाकेको रहेछ भनिदियो, सक्यो।
अँ
चोर्नु चाहिँ चोरेको छु दुईचोटि मैले गद्दु फर्सी, त्यो सेतो गद्दु है, त्यो कालो चाहिँ मलाई मन पर्दैन फेरि।
अँ अलि ठुलो चाहिँ ठुलो हुन्छ कि उसको ऊ चाहिँ अर्कै कालीको त्यो अलिक गुलियो चाहिँ हुन्छ।
ओ त्यो सेतो अलि प्याक मिठो पनि भक्कै मिठो, तरुल जस्तो हुन्छ एउटा बवाल, त्यो चाहिँ चोरेको छु लाइफमा।
अँ अँ त्यसो अनि ठिक छ। अनि यो त त्यसको भयो। अनि त्यसपछि त्यो दसैँ, अनि दसैँमा त्यो रमाइलो हुँदैन नि, दसैँ भनेर सानो हो नि त फेरि दसैँमा त्यस्तो त्यो रमाइलो
मान्नेलाई चाहिँ ऊ हो, तर अब हामी चाहिँ गर्ने चाहिँ रमाइलो गर्छ।
त्यति रमाइलो चाहिँ गरिनँ।
अनि कोही मामा घरतिर टिका लाउन जान्छ दक्षिणाको लागि, म पनि जान खोज्थेँ, तर अब म रुकुमको मान्छे, दाङ माउली घर छ, त्यहाँदेखि अब दाङ आउनलाई 500-600 यत्तिकै बाटो लाग्ने, जाँदाखेरि 500-600, आयो भने पनि दक्षिणा 1000 रुपियाँ दिए पनि बराबर, नआउने खल्ली बल्ली बराबर किन गर्नु नि।
अँ
दसैँ भनेको अलिकति सहारा हो क्या मेरो लागि, पढ्ने विद्यार्थी मान्छे पहिला त्यति बेला सहारा हो क्या, 5-10 रुपियाँ भयो भने नास्ता हुन्छ भन्ने हुन्छ त्यति बेला पढ्ने बेला चाहिँ त्यही थियो।
अलि सानो। अँ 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 अँ
त्योभन्दा बरु दाङ त्यति टाढा 1000 रुपियाँ आम्दानी खर्च लाग्ने, अब मामाले दिने भनेको 1000-1500, त्योभन्दा बरु खल्ली बल्ली घरतिर बस्ने। अब मम्मीलाई भन्ने नि, माउला गएन म, मलाई यति दसैँ खर्च चाहियो भन्ने, बरु मम्मीले कराई कराई भए पनि 10-100 रुपियाँ दिनुहुन्थ्यो नि, त्यही नै खुसी थियो मेरो लागि।
अँ अनि यो दाइ तिहारमा चाहिँ रमाइलो चोरी
तिहारमा त भैलो खेल्ने हो मैले चाहिँ खेलेन, मैले चाहिँ बचपनदेखि त्यो नै बचपनदेखि मैले कहिले खेलेन।
भैलो पनि खेल्यो केटाहरूले? कहिले पनि खेलेन?
हाम्रो गाउँतिर फेरि मलाई रिक्वेस्ट धेरैले गर्थे भैलो खेल्ने, नभए पैसा उठाउन हिँड भन्थे, म कहिले गएन। अनि एउटा कुरा त्यो मयुर नाच हाम्रोतिर एकदम पर्फेक्ट क्या, 100% जहिले पनि नाच्ने हाम्रो गाउँ केटाहरू।
अँ
मलाई रिक्वेस्ट गर्ने, म कहिल्यै यहाँ लाइफमा त्यो नाचगान यताउता कहिले इन्ट्रेस्ट भएन जिन्दगीमा। खै म त्यो रमाइलो चाहिँ मान्छु म जो कुरामा पनि, आफूले इन्ट्रेस्ट नलिने क्या, खै के भएको बचपनदेखि क्या।
अँ
भैलो देउसिरे कहिले कहिले खेलेन।
अनि त्यो सारङ्गी नाच, मयुर नाच क्या, सरी मयुर नाच पनि गाउँमा हरेक सालमा हुन्छ, हरेक सालमा नाच्छन् केटाहरू, रिक्वेस्ट धेरै गर्छन् साथीहरूले, नाच नभए यताउता उ गर भन्छन्।
अँ नाच गाउँमा चाहिँ सारी नाच भन्छ।
इन्ट्रेस्ट नलिने के, घरमै बस्ने बरु यताउता गर्ने। कहिले नि बचपनदेखि रियल, यो चाहिँ रियल हो फेरि, बचपनदेखि मेरो बानी
ऊ त छ। तर के भन्छ यो तिहारमा हुन्छ नि, त्यो तिहारमा चाहिँ मजाले भैली खेल्न जानु के त रमाइलो, धेरै धेरै रमाइलो लाग्छ।
गर्छ। आई साथीहरूले रमाइलो गर्दा देख्दाखेरि त्यही नै खुसी लाग्छ मलाई। साथीहरू रमाइलो गर्छन् त्यही देख्दाखेरि कपाल रमाइलो लाग्छ मलाई पनि। तर आफूले इन्ट्रेस्ट नलिने कि खै त्यो बचपनदेखि बानी भएर होला नलिने आफूले।
अँ अँ
साँच्चै भनेको सिरियसली हो।
त्यहाँमा चाहिँ अर्कै रमाइलो हुन्छ। यदि नगएको भए ठिक छ, त्यसको लागि पनि भन्न चाहन्न।
बरु घरमै रमाइलो गर्ने म, खानेपिनेमा यताउता मम्मी बाबाहरूसँग बस्ने अनि खानेपिने, अनि त्यो यताउता कहाँ कहाँ नजाने के, कहिल्यै गएन बचपनदेखि, कहिल्यै पनि एकचोटि यत्रो लाइफ हो, म कहिल्यै भैली खेल्न गएको छैन, देउसी खेल्न गएको छैन, मयुर नाच्न मलाई आउँदैन, म कहिले नाचेको पनि छैन, केही गरेको पनि छैन, हिँड्न पनि गएको छैन।
घरमा चाहिँ
आएको हेर्ने अनि नाच हेर्ने अनि रमाइलो गर्ने त्यही नै।
घरमा आउँदा त रमाइलो हुन्छ।
ओ हेर्ने मलाई त्यही नै राम्रो लाग्छ, त्यही राम्रो लाग्छ मलाई, हेर्ने रमाइलो त्यही नै राम्रो लाग्छ।
त्यो पनि ननाच्ने फेरि। अनि घरमा त नाच्नु पर्दैन फेरि आफ्नो घरमा चाहिँ।
कस्तो
जस्तो आफ्नो घरमा नाच्न आउँछ, नाच्न जाने कि नजाने त फेरि?
को
अब तिम्रो घरमा नाच्न कोही आइसकेपछि जस्तै देउसी हेर्ने चाहिँ हेर्ने।
नै म त जाँदैन, हेर्नु चाहिँ रमाइलो चाहिँ गर्ने, हेरेर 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 रमाइलो चाहिँ भएकै गर्छ।
ल ठिक छ। अनि तपाईँ हामी सबै त्यस्तो हो, गाउँमा रमाइलो हुन्छ। अनि विदेशमा चाहिँ होइन, विदेश त हामी आयो, विदेशमा गाह्रो हुन्छ नि त होइन। अनि विदेशको चाहिँ कस्तो 2 वर्षको यो अवधिमा रमाइलो अनि खुसी दुःख के छ फेरि?
के भनौँ त, म चाहिँ आएको 2 वर्ष भयो खासमा। 2 वर्षमा 24 महिना हुन्छ होइन, सबैलाई थाहा भएको कुरा हो। 24 महिना मैले काम गरेँ भनेको 20 महिना होला, 20 महिना पनि गरेको छैन, साँच्चै भनेको 20 महिना पनि गरेको छैन, 19 महिना गरेँ होला। त्यस्तै बिचमा खै के हो के हो, पहिलेदेखि काम नगर्ने बानी पऱ्यो होला, 12 घन्टा काम नगर्न सकिने होइन।
अँ त्यो पनि भयो।
मेरो चाहिँ बानी त्यही पहिल्यैदेखि यस्तो हार्ड चाहिँ छैन खासमा, ऊ भएको क्या टाइम बोरिङ भनौँ कि के भनौँ यसलाई चाहिँ, मलाई खै म त केही बुझ्दैन,
अलिक कटा के भन्छ त्यो अलि त्यो हुन्छ कि त जस्तै अब धेरै लामो लङ टाइम धेरै लामो समयसम्म न त्यो भएर पनि हो कि।
त्यो बोरिङ के। म खासमा नेपालमा के भने खासमा अब काम नभए पनि हल्का फ्रिडम भएको मान्छे, खासै त्यस्तो चाहिँ होइन, तर फ्रिडम मान्छे यहाँ आएर बस्ने मलाई लाग्छ जाल झेलमा पऱ्यो जस्तो लाग्छ क्या मेन कुरा होइन।
अँ त्यो
साँच्चै भनौँ त त्यो
काम नगर्नु काम गर्नु धेरै फरक हुन्छ।
जाल झेलमा जस्तो लाग्छ। अनि कहिले महिनामा 3-4 दिन त बस्नै मन लाउँछ, त्यो पनि छुट्टी भएको दिन वेट गर्दा गर्दा कस्तो झ्याउ लाउँछ, छुट्टी आउला आउला आउला, त्योभन्दा बरु बालै फरार आफै बसिदिन्छु। अनि कहिले त महिनामा 10-12 दिन पनि बसिदिन्छु, सक्दैन क्या, बस्ने झ्याउ लाउँछ घन्टा।
अँ अँ ज्यान नसके के गर्ने अब।
त्यही हो कसम, मेहनत चाहिँ गर्छु दह्रो, काम चाहिँ म जति पनि गरिहाल्छु केटा, छैन कम्पनी भने जस्तो मान्छे छैन क्या, कस्तो बोर लाउँछ, कसले के भन्छ कसले के भन्छ।
अँ
मलाई काम गर्न बस्नु मन लाउँछ, काम त म गर्छु मेहनत गरेर होइन, छैन क्या त्यस्तो कम्पनी काम गर्ने लाइक। कम्पनी ठिक छ, काम पनि ठिक छ, मान्छे ठिक छैन क्या कति नि मेन कुरा।
अँ
यत्रो 2 वर्षको अनुभव भयो, मान्छे कोही पनि कति ठिक छैन यार कसम। काम त दामी छ नि, भक्कै मनपर्छ मलाई काम त, आफ्नै तालमा गर, हातको काम छ होइन, रमाइलो छ।
अँ काम त त्यसो पनि छ।
मान्छे कति घिनलाग्दो छ छ्या
ठिकै छ अब जे जेसो भए पनि अब आफ्नो काम गर्नुपर्छ।
कसम। अनि 12 घन्टासम्म काम गर्छ है, अब आफ्नो काम मजाले, मैले मेरो काम मजाले भ्याएँ भने, मेरो काम त म भ्याउँछु त मजाले नै, भ्याएँ भने एकछिन रेस्ट पाउँ, मजाले बस्छु भनेर पनि पाउँदैन क्या।
अँ एकदम।
त्यस्तो कहाँ हुन्छ, हिँडेको हिँडे कहाँ सक्छ यार 12 घन्टासम्म, एकछिन पनि खुट्टा निहुराउन पाउँदैन यार, त्यस्तो कहाँ हुन्छ। अनि त्यहाँ आफ्नो काम भ्यायो भने अर्को ठाउँ लगिहाल्छ दौडाएर, यो गर भन्छ, त्यस्तो ठेक्का लगाए जस्तो थोरै हुन्छ यार।
अँ
यो काम कस्तो भने इन्डियामा जस्तो त्यो के भन्छ इन्डियामा जिम्मेदारी है के भन्छ नि इन्डियाको त्यो मालिकहरूले के, मालिकहरूले काम गराउँछ नि, यो काम पुरा गर अनि अर्को ठाउँ त्यो काम पुरा गर, त्यस सेम त्यो इन्डियन लाइफ छ नि त्योभन्दा बढी छ क्या यहाँ।
अँ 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 अँ
खाट यो काम सक अनि अर्को ठाउँ गएर काम गर, यो काम सक अर्को ठाउँ, कति ठाउँ लदाउँछ। मैले भोगेको छु त्यो त, तैँले झन् कति भोगिहाल्नु म त।
ऊ त मैले के भनौँ त अब होइन।
अनि
हामी बुझेको रहेछ, ठिक छ। अब लास्टमा के भन्न चाहनुहुन्छ तपाईँ?
लास्ट फाइनल्ली आफ्नो आफ्नो लाइफ स्टोरी हुन्छ केटा हो होइन, सबैलाई त्यही हो होइन, लास्टमा आफ्नो आफ्नो स्टोरी हुन्छ। अब आफूले जो गर्नु छ गर्ने हो, आफ्नो इच्छाले गर्ने हो केटा हो होइन। त्यो अर्काको होइन, म त्यो अर्काको उ गरेर पनि भन्दैन, किन आफ्नो आफ्नो जीवन लाइफ भोगाइ हुन्छ, आफ्नो समस्या टार्ने हो केटा हो। अनि लास्टै समस्या त हुन्छ सबैलाई केटा हो, सबैको हुन्छ, आफ्नो आफ्नो तरिकाले जिउने केटा हो लाइफ। अनि गरौँ इन्जोय पनि बिच बिचमा गरिराख्नुपर्छ, सधैँ त्यो काम मात्रै गरेर पनि हुन्न, जे होस् इन्जोय लाइफ इन्जोय गरौँ। अनि एउटा लास्ट कुरा,